सेनाले अन्तिम संस्थागत बिदाई गरिसकेपछि अब सेना भने यहाँबाट
प्रत्यक्ष देखाइरहेका छौँ। जहाँ
बाटो छोड्दै बाटो
भर्खर
इश्वरीको शव तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर अन्त्येष्टिको लागि आर्यघाटतर्फ गइरहेको छ।
आर्यघाट अवस्थामा रहेको छ र गरिरहेका छौँ।
तपाईँहरूले इश्वरी भुजेलको शव तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँ भर्खर आउँदै हो? मभन्दा चाँडो आएको त।
गाडी त कुद्यो दौडाएर ल्यायो, म पनि अचम्म परेँ।
म त खतरा कुद्यो हो नि।
कहाँ हाम्रो म त लाइटमा परेँ कि लाइटमा परेको
होइन, म त ऊ बसेर आएको भण्डारा खान आउने।
भण्डारा खानु बसेर आएको कति छिटो हात्ती होला
रमितलाई कल गर, रमित आइसकेछ मलाई छलेर।
एम्बुलेन्समा सक्ने हुन्छ दौडिहाल्छ।
त्यहाँ बाहिरको बाहिर खिच्नु भयो नि त्यहाँको।
खिच्या।
त्यहाँको रहेछ होला नि है फेरि भित्र।
अलिअलि रहेको।
पशुपति आर्यघाटमा अन्त्येष्टिको लागि
कहाँ यिनले कहाँ राख्नु त अब? यो सकेपछि हो।
दृश्य पशुपतिको यो आर्यघाटबाट म तपाईँलाई देखाइरहेको छु। आज स्वर्गीय इश्वरी भुजेलको अन्त्येष्टि गरिने भएपछि यहाँ पशुपतिमा यसरी चाहिँ देखेको दृश्य हो यो तपाईँलाई देखाइरहेको छु।
तस्बिर जहाँ ईश्वरी
कुरा त तपाईँलाई थाहा नै छ। यति बेला दाह संस्कार हुँदैछ उहाँको। अब के बोल्ने
अलिक ठुलो छोरीले बोल्नु न।
के?
यो तातिन थाल्यो कि यार यो।
सलामीको लागि नेपाली सेनाहरूको पनि
खोइ सलामीलाई पछि।
अब केही समयमा ईश्वरी भुजेलको पार्थिव शरीर पनि ल्याइरहेछ।
यो चाहिँ इश्वरी भुजेलको हो। यति बेला हामी पशुपतिमा छौँ र उहाँको चाहिँ दाह संस्कार गर्ने क्रममा यति बेला हामी पशुपतिमा इश्वरी भुजेल हो है, सुरेश चन्दजी इश्वरी भुजेलको
एउटा राष्ट्रको सेवा, एउटा देशको रक्षा गर्छु भनेर हिँडेकी नेपाली सेनाहरूलाई
नेपाली बोलको।
हामी।
कुरा चाहिँ यसले प्रमाणित गराउँछ एउटा देशको सुरक्षित निकायमा भएको हैन, देशको सुरक्षाको लागि बसेको आर्मी जस्तो त सुरक्षित छैन यो देशमा भनेदेखि हामीले कसरी महसुस गर्न सक्छौँ कि हामी पनि सुरक्षित छौँ भनेर? मलाई लाग्दैन हामी पनि सुरक्षित छैन। अब अहिले चाहिँ लोकतन्त्र आइसकेपछि सायद नेपालीहरूले लोकतन्त्रको मिनिङ र फुल फर्म थाहा नभएर हो कि है, मलाई चाहिँ के लाग्छ भने उनीहरूले थाहा नभएर होला जस्तो लाग्छ। जनावरलाई पहिलो प्राथमिकतामा राख्छ, मानिसलाई तल्लो स्तरमा राख्छ है। यसले गर्दाखेरि यसले के प्रमाणित गरायो भन्दा हाम्रो शरीर त जनावर भन्दा पनि गइगुज्रेको रहेछ हामी।
यही हो। गइसकेपछि नेपालीहरू प्रहरीमा गएर आफैले समर्पण गरेको भन्ने पुष्टि भइसकेको छ र तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ नेपालीहरूको शिरमा दिएको आज दाह संस्कारका लागि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ र तपाईँहरूलाई आज हामीले कसरी देखाइरहेका छौँ तपाईँलाई स्वर्गीय ईश्वरी भुजेलको पार्थिव शरीर सलामीको लागि सलामी ठाउँतर्फ प्रस्थान गरिरहेको छ र जहाँ तपाईँलाई हामीले देखाइरहेका छौँ।
सलामी दिन लाग्यो यार यो। यति बेला हामी देख्न सक्छौँ स्वर्गीय ईश्वरी भुजेलको पार्थिव शरीरलाई नेपाली सेनाको सलामीका लागि सलामी दिने ठाउँतर्फ प्रस्थान गर्दै गइसक्यो त।
तस्बिर तपाईँहरूलाई देखाइरहेका छौँ नेपालीहरूको श्रीमती को आज दाह संस्कार गर्नको लागि पशुपति आर्यघाटमा दाह संस्कार गर्ने क्रममा रहेको छ जहाँ अहिले पशुपति आर्यघाटमा दाह संस्कारका लागि पार्थिव शरीरलाई लागि ल्याइँदैछ र जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा नेपाल प्रहरीले जसलाई आर्मी नेपालीले उहाँलाई दाह संस्कारका लागि पशुपति आर्यघाटमा ल्याइएको छ र यहाँ हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
तर्फ ल्याउँदै गरिएको यो उहाँलाई
दर्शक तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ ईश्वरी भुजेलको दाह संस्कारको लागि पशुपति आर्यघाटमा ल्याइसकेको छ र जहाँ नेपाली प्रहरीले आर्मी लगायतका व्यक्तिहरूले सलामीको कार्यक्रम र सलामी हुने अवस्थामा रहेको छ र जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ पशुपति आर्यघाटको अहिलेको अवस्था जहाँ हजारौँ नेपाली र चेलीबेटी सुरक्षित छैन भन्ने एउटा सन्देश पनि गएको भन्ने हामीले सुन्न आएका छौँ र जहाँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र हेर्न सक्नुहुनेछ पशुपति आर्यघाटको अवस्था अहिले आर्यघाटमा यो अवस्थामा रहेको यहाँ के भइरहेको छ भन्ने यहाँको प्रत्यक्ष रूपमा देखिरहेका छौँ।
यो ड्यामवाला, यो ड्यामवाला कति मान्छे मारेर कति फाले हो है।
र जहाँ आफ्नो श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरेको भन्न हत्या गरेको छ र जहाँ आज पशुपति आर्यघाटमा दाह संस्कारको लागि अहिले चितामा राख्न र आफ्नो परिवार फ्यामिलीहरूले एकदमै आफ्नो दाह संस्कारको लागि ल्याएको अवस्था रहेको छ र जहाँ तपाईँहरूले यहाँ हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ
यो सुरु हाल्न पाएन है, यो सुरु हाल्न पाएन। यो ड्यामवाला के सुरु हाल्नु, ड्यामवाला
र हेर्न सक्नुहुनेछ यहाँ आज पशुपति आर्यघाटमा दाह संस्कारको लागि पशुपतिमा नेपाल प्रहरीले सलामी जसरी लिन लाग्दाखेरि
कहाँ हाल्नु है, कहाँ हाल्नु? बच्चाहरू कहाँ बच्चाहरू त्यही हो छोरा, त्यही हो। गन्ती गन्ती कहाँ होला त? ऊ गन्ती ऊ ऊ ऊ ऊ छोरा छोरा
जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र जहाँ विजेता
कहाँ विजय?
पार्टीमा अजय आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य अजय श्रेष्ठ पनि हामीले पशुपति आर्यघाटमा देख्न सक्छौँ दर्शकबिनहरू, जहाँ आज एउटा नेपालीले ज्यान गुमाउनु परेको छ आफ्नो एउटा नेपाली युवकको कारणले। र आज हामीले आज जनगणका लागि अजय श्रेष्ठ लगायत विशिष्ट व्यक्तिहरू पनि हामी यहाँ उपस्थित भएको देख्न सक्छौँ।
छोरा हाल्नु है। म त के के
दर्शकबिन, यहाँ पशुपतिमा अहिले रुवाबासी चलेको अवस्था रहेको छ र जहाँ पशुपति आर्यघाटमा अहिले रुवाबासी चलेको छ।
मैले पाएन।
जुन अहिले पशुपतिको अवस्था के रहेको छ निरीक्षण रहेको छ र हामीले देखाइरहेका छौँ। यहाँ
नखिचौँ यार।
आउँछु आउँछु अब आउँछु आएर साथी आउँछु।
ए यो बच्चा हेर।
के भइरहेको
को हाम्रो
पानी खुल्ने काम भइरहेको।
खोजेल आमा काको खोजेल ओ मार्नु ज्यान मार्नु कति ज्यान माला हो धेरै ज्यान माला।
दर्शकवृन्द, जहाँ आफ्नै भाइले बहिनीको खुट्टा टोकिरहेको अवस्था हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दाइले आफ्नो बहिनीको बेहोस टोकिएको अवस्थामा बहिनीको खुट्टा टोकिरहेको हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। जहाँ अहिले
कालो।
10 दिन अघि हामी
दिदी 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 रोको माथि कति बाँच्नु मन थियो के गर्नु। बिहा सुख छैन, बिहा सुख छैन, केही सुख छैन।
तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
दर्शकबिन के को भुट्न दर्शक
अब चिपातिन थम्सले काट्दैन अनि मलाई तनाव हुन्छ यार।
राम्रोसँग खिच्नु पऱ्यो नि भन्ने हो। सलाम ठोक्यो है सलाम।
जी जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यहाँ सलामी ठोकिरहेका छन्।
फेरि अर्को बेहोस भयो हो लग्यो।
खै
यता पनि को आफन्त रहेछ रुन थाले यार। मोबाइल छ 2-4 घट्छ त यार, के हो?
हामीले देखाइरहेका छौँ। फेरि पनि हेर्न सक्नुहुनेछ त्यहाँ आज रात 8 बजे गतको आफ्नो छोरीको विदाई गर्ने क्रममा आफ्नो आमालाई छोरीको बेहोस भएको अवस्था बेहोस भएको छ र जहाँ
नबोल्नु है, नबोल्नु, तपाईँले के बोले सुन्दैन।
प्रहरीहरू। तपाईँ बोल्नुहुन्छ।
आँखाहरू पनि यति बेला देखिरहनु भएको छ यो इश्वरी भुजेल जो नेपाली ब्रोले हत्या गरेर उहाँको निधन भइसकेपछि उहाँको अन्तिम दाहसंस्कार भइरहेको छ र यति बेला नेपाल आर्मी लगायत विभिन्न भिआइपी व्यक्तिहरूले चाहिँ उहाँको अन्तिम दाह संस्कारको लागि उहाँलाई सल्युट गर्दै हुनुहुन्छ। सबैले उहाँलाई सलाम ठोक्दै गइरहेको यहाँले देख्न सक्नुहुन्छ। एक एक गर्दै वरिष्ठ तथा भिआइपी ठुला पोस्टका व्यक्तिहरूले पनि आएर उहाँलाई सलाम गर्दै गइसक्नु भएको छ। जो इश्वरी भुजेल हुनुहुन्थ्यो नेपाली ब्रोको श्रीमती, उहाँको चाहिँ श्रीमानले हत्या गरेर धारिलो हतियार चक्कु प्रहार गरेर उहाँको हत्या गरिसकेपछि उहाँको निधन भएको थियो र विगत केही दिनदेखि सामाजिक सञ्जालमा यो घटना निकै तातिएको थियो। यति बेला उहाँको पोस्टमार्टमदेखि लिएर विभिन्न कार्य भइसकेपछि उहाँको चाहिँ आज अन्तिम दाहसंस्कार भइसकेको छ। उहाँलाई जलाउनको लागि चिता पनि तयार गरिएको देख्न सक्नुहुन्छ दर्शकहरू। यो तपाईँहरूले देखिराख्नु भएको छ, यो उहाँकै लागि भनेर चाहिँ रेडी गरिएको छ। विभिन्न भिआइपी पोस्टका व्यक्तिहरूले पनि आएर सल्युट गर्दै क्रमिक रूपमा सल्युट गर्दै गइराख्नु भएको यहाँ सम्पूर्णले देखिराख्नु भएको छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ, तपाईँ बसेको ठाउँदेखिको कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। जे जस्तो लाग्छ तपाईँको विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। विभिन्न सोसियल मिडियाहरूमा आइरहेको छ यो विषयमा र सोसियल मिडियामा कतिले फाँसीको सजाय हुनुपर्छ जस्ता, कतिले जन्मकैद, विभिन्न उहाँको लागि चाहिँ जो नेपाली ब्रोलाई चाहिँ यो खालको सजाय हुनुपर्छ भन्ने कमेन्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि कस्तो के कमेन्ट गर्दा ठिक लाग्छ, आफ्नो विचारहरू कमेन्ट गर्नुहोला। पक्का पनि नेपालमा अहिलेसम्म फाँसीको सजाय, फाँसीको कानुन त बनेको छैन। यदि मिल्छ भने यही अपराधीबाट चाहिँ फाँसीको सजाय, फाँसीको चाहिँ अब नियम बनोस् भन्ने पनि धेरैको इच्छा छ। तपाईँहरूलाई जे जस्तो लाग्छ मनमा लागेको विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। यति बेला हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ पशुपतिको आर्यघाटबाट यो दृश्य तपाईँहरूलाई देखिराख्नु भएको छ। तपाईँहरूले जे जस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। जति सक्नुहुन्छ आफ्नो फेसबुक विभिन्न सोसियल मिडियाको वालहरूमा हाम्रो यस भिडियोलाई पोस्ट गरिदिन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुनेछ, अझ धेरैले देख्न सक्नुहुन्छ। आफ्नो मनमा लागेका जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।
दर्शकबिन, अहिले भर्खर मात्र विनयजङले आफैले नेपालको झन्डा ओढेको दृश्य हामी तपाईँहरूलाई देखाएका छौँ, जहाँ लासलाई उडाउन ल्याएको झन्डा आफै
आफैले पो ओढ्यो विनयजङ
विनयजङले ओढेको हामीले तपाईँहरूले प्रत्यक्ष देख्न सक्छौँ। यो चाहिँ हो।
आफैले ओढ्यो हो र? मैले देखिनँ। लास उडाउनु ल्याएको हो?
दर्शक हजुर, यो लासलाई जलाउन ल्याएको झन्डा विनयजङले आफैले ओढेका छन्। यो के हो, कसो हो, होइन?
किन ओढायो त सर भनिदिनु त।
खै
आफै लासलाई उडाउनु ल्याएको त्यो हो झन्डा?
हो।
मैले देखेको थिएन। ल आफूले ओढेछ यार, लासलाई उडाउनु ल्याएको झन्डा रहेछ, आफूले ओढेछ। ल
दर्शक यहाँ नेपाली ब्रोको श्रीमती इश्वरी भुजेलको अन्त्येष्टि आज छोराले बोकेर अन्त्येष्टि गरिरहेको दृश्यहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, जहाँ नेपाल ईश्वरी भुजेलको आफ्नै श्रीमानले चक्कु प्रहार गरी हत्या गरेको थिए, जहाँ आज तीन दिनको
यति बेला तपाईँले देखिराख्नु भएको छ यो दृश्य। ईश्वरी भुजेल नेपाली ब्रोको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ, जो नेपाली ब्रोले धारिलो हतियार प्रहार गरी जो चक्कुले घाँटी गोडेर उहाँको हत्या गरेको भनिरहेको छ। र यो समय अथवा यो सामाजिक सञ्जालमा निकै भाइरल भएको भिडियो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा भएकै कुरा हो।
समयपछि आज पशुपति आर्यघाटमा दाह संस्कार गरिरहेको दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
यति बेला उहाँको अन्तिम दाह संस्कार भइरहेको छ, देखिराख्नु भएको दृश्य हो। जे जस्तो लाग्छ आफ्नो मनमा लागेको जिज्ञासाहरू चाहिँ कमेन्ट गर्न नभुल्नु होला। यति बेला उहाँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो र नेपाल आर्मीको उहाँलाई अन्तिम दाह संस्कारमा सलामी दिनका लागि विभिन्न पोस्टका विभिन्न भिआइपी पोस्टका व्यक्तिहरू पनि आएर यहाँनिर उहाँको अन्तिम दाह संस्कारको लागि लाइन लागेर बसिराख्नु भएको छ। देखिराख्नु भएको छ दर्शकले। यहाँहरूले यो दृश्य देखिराख्नु भएको छ भने जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, आफ्नो मनमा लागेको जिज्ञासाहरू कमेन्ट गर्न नभुल्नुहोला। र त्यस्तै गरी यहाँहरूलाई यो लाइभलाई चाहिँ यो भिडियोलाई चाहिँ जति सक्नुहुन्छ आफ्नो फेसबुक वाल, सामाजिक सञ्जाल, विभिन्न सामाजिक सञ्जालको वालहरूमा पोस्ट गरेर अझ धेरै मास पुर्याइदिनु होला, ताकि सबैलाई थाहा होस् जो अपराध गरेर जो दोषी हुनुहुन्छ उहाँलाई कस्तो खालको सजाय दिने। तपाईँहरूले आफ्नो मनमा लागेका विचारहरू, आफ्नो मनमा लागेका कस्तो खालको कारवाही गराउने भन्ने कुराहरू पनि हुन्छ। त्यो कारवाहीहरूको यस्तो गर्दै हुन्थ्यो भन्ने टाइपको विचारहरू पनि कमेन्ट गर्न नभुल्नु होला।
दर्शकबिन, जहाँ तपाईँले ऐना देखिसक्नु भएको छ नेपालको झन्डा।
ल एकछिन दर्शकहरू देखिरहनु भएको छ यो दृश्य। यति बेला नेपाल आर्मीको विभिन्न पोस्टबाट आउनुभएका व्यक्तिहरूले यति बेला मास्क लगाएर आउनुभएका थिए। अघिसम्म सबैजनाले मास्क लगाउनु भएको थियो भने भर्खरै मात्र उहाँहरूले आफ्नो मास्क पनि खोलेर राखिसक्नु भएको छ। र उहाँलाई जो इश्वरी भुजेल नेपाली ब्रोको श्रीमती हुनुहुन्छ उहाँको अन्तिम दाह संस्कारको लागि नेपाली सेनाका विभिन्न पोस्टमा रहेका भिआइपी व्यक्तिहरूले पनि सलामीको लागि आउनुभएको छ र उहाँहरू सबैजनाले मास्क खोलिसक्नु भएको छ। त्यस्तै गरी ठ्याक्क त्यसको पारिपट्टि चाहिँ अन्तिम दाह संस्कारको लागि सलामीको लागि नेपाल आर्मीको लाइन लगाएर बसेको ठाउँबाट धेरैभन्दा धेरै नेपाली शुभचिन्तकहरू आउनुभएको छ, जो उहाँ नेपाली ब्रोले उहाँको हत्या गरिसकेपछि उहाँको विचार उहाँहरूलाई चाहिँ दुःख लागिसकेपछि उहाँहरूले अन्तिम दाह संस्कारमा पुग्नै पर्छ भन्ने हिसाबले पनि उहाँहरू आउनुभएको धेरैभन्दा धेरै हुनुहुन्छ। तपाईँहरूलाई देखिराख्नु भएको छ। उहाँको अब अन्तिम दाह संस्कार भइसकेको छ। उहाँलाई बागबती दिन केही समय मात्र बाँकी रहेको छ। यति बेला विनयजङ बस्नेत र अजय श्रेष्ठ दुईजना मिलेर चाहिँ उहाँ
होइन उडाइदियो, होइन हिसाबले उडाइदियो।
ईश्वरी भुजेललाई चाहिँ नेपालको झन्डा उडाउँदै हुनुहुन्छ। विनयजङ बस्नेत र अजय श्रेष्ठ दुईजना मिलेर उहाँ दुईजनाले चाहिँ नेपालको झन्डा उडाएर इश्वरी भुजेल नेपाली ब्रोको श्रीमती जो हुनुहुन्थ्यो उहाँको चाहिँ अन्तिम घडीमा उहाँलाई नेपालको झन्डा उडाएर विदाई गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र यति बेला नेपाल आर्मीका विभिन्न व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू एकदम तयार भएर बसिराख्नु भएको छ। अन्तिम दाह संस्कारमा सलामी दिनको लागि उहाँहरू एकदम तयार भएर बसिराख्नु भएको छ। त्यस्तै गरी जो यहाँनिर देखिराख्नु भएको एकजना सानो बालक किशोर हुनुहुन्छ, उहाँ चाहिँ नेपाली ब्रो र इश्वरी भुजेल उहाँको पहिलो सन्तान जेठो छोरो हुनुहुन्छ। यति बेला उडाइसक्नुभयो, उहाँहरूले नेपालको झन्डा उडाइसक्नुभयो। अजय श्रेष्ठ र विनयजङ बस्नेतले देख्न सक्नुहुन्छ दर्शक। यति बेला हामी उहाँको अन्तिम दाह संस्कारमा छौँ। शोकमग्न रूपमा यो शङ्खको आवाज, शङ्ख बजिरहेको छ। यो शङ्ख बजेपछि निकै नै तपाईँ हामी सबैजना भावुक हुन्छौँ दर्शकवृन्द। यति बेला हामीले बोल्न नचलै नचल
पछि उहाँको
उता हो क्या
यो दृश्यमा दर्शकवृन्द नेपाली ब्रोको श्रीमतीको आज अन्तिम विदाई पशुपतिमा हुँदैछ र उहाँको छोरा।
सेनाले अन्तिम संस्थागत विदाई गरिसकेपछि अब सेना भने यहाँबाट सम्भवतः प्रस्थान हुने तयारी भइरहेको छ।
त्यही भएर आर्मी शासन भनेको चलिगयो फेरि।
देख्न सक्छौँ, एउटा सिङ्गो संस्थालाई नै स्तब्ध बनाउने यो घटनाले यति बेला सबैलाई स्तब्ध बनायो।
आर्मीले